नमस्कार, कर्णाली मिसनको चुनाव केन्द्रित बहसको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। जुम्लामा हामीले चुनावी सरगर्मी बढेदेखि जुम्लाका सबै उम्मेदवारहरूसँग उनीहरूको उम्मेदवारी किन र एजेन्डाका विषयमा विशेष चुनाव केन्द्रित छलफल गर्दै आइरहेका छौँ। र जुम्लाका 10 जना उम्मेदवारमध्ये एकजना त्यस्ता उम्मेदवार छन् जो जेनजीको मर्म र भावनालाई आत्मसात गर्दै उम्मेदवारी दिएर चुनावमा होमिएका छन्। नेपाल जनता पार्टीलाई प्रतिनिधित्व गर्दै जुम्लाबाट रनिल विक्रम शाही यति बेला चुनावी मैदानमा हुनुहुन्छ र उहाँले पनि आफ्ना चुनावी एजेन्डा जनतामाझ राखेर मतदाता रिझाउने क्रम जारी राख्नु भएको छ र गाउँ गाउँमा पनि केन्द्रित हुनुभएको छ। आजको तपाईँको उम्मेदवारी किन भन्ने यो कार्यक्रमका लागि आज हाम्रो स्टुडियोमा उनै नेपाल जनता पार्टीबाट उम्मेदवारी दिएका रनिल विक्रम शाही हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हाम्रो कार्यक्रमको शीर्षक नै उम्मेदवारी किन भन्ने भावनाले जुम्लामा एकजना स्वतन्त्र सहित 10 जना उम्मेदवार तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ उमेरका हिसाबले यति बेला 26 वर्षको हुनुभयो होइन, र राजनीतिक हिसाबले निकै अनुभव भएका, संसदीय अभ्यास गरिसकेका उम्मेदवारहरू पनि यति बेला चुनावी मैदानमा छन्।
हजुर हजुर।
तर तपाईँ यो 26 वर्षकै कलिलो उमेरमा एकातिर भनौँ र अर्कोतिर यहाँ सङ्गठनै नभएको जिल्लामा नेपाल जनता पार्टीको प्रतिनिधित्व गरेर के का लागि उम्मेदवारी दिनुभयो?
अनि मुख्य कुरो म चाहिँ अहिले चाहिँ उम्मेदवारी दिनुको के हो भने जुन चाहिँ हाम्रो विश्वमा चाहिँ जुन किसिमको घटनाक्रम मैले देखिरहेको छु क्या, अहिले विश्वमा यस्तो घटनाक्रमहरू देखिरहेको छु, त्यसमा चाहिँ म आफै पनि भने त म सुत्न सकिरहेको छैन। मैले सपनामा पनि मेरो यहाँ चाहिँ परमाणु बस आएर तपाईँको हामी सबै एकै च्यान भएको है, त्यो किसिमको सपनाले मलाई तर्साइरहेको हुँदाखेरि मलाई चाहिँ वास्तविक भन्दा मलाई माननीय मन्त्री हुनु कुनै पनि मलाई इच्छै छैन। म एउटा शिक्षक हो, म शिक्षक हो, पहिला पनि म शिक्षा दिइरहेको थिएँ, अहिले पनि दिइरहेको छु र भोलिको दिनमा पनि म शिक्षा नै दिनेछु होइन। अहिले राष्ट्र चाहिँ एकदम सङ्कटमा छ। हामी चाहिँ भोलि परमाणु आएर हामी सब मर्नुभन्दा आज मैले आवाज उठाएँ भने म नहुला, भोलि तपाईँले त त्यो चान्स पाउनुहुन्छ, त्यो सुधार्ने त्यसलाई गर्ने चान्स तपाईँले पाउनुहुन्छ नि।
भनेको राष्ट्र जोगाउनको लागि तपाईँको उम्मेदवारी कसरी जोगाउनुहुन्छ त राष्ट्र?
मुख्य कुरो राष्ट्र जगाउनु।
देशमा यत्रा ठुला शक्तिहरू छन् त, उनीहरू कोही चिनको लागि, कोही भारतको लागि, कोही अमेरिकाको पक्षमा काम गरिरहेका छन् भनेर सर्वत्र विरोध छ भनेपछि तपाईँ नेपाल जनता पार्टीको प्रतिनिधित्व गरेर गएर चाहिँ राष्ट्र बचाउने आधार के छ भने?
हजुर होइन, मुख्य कुरो भने कस्तो हुन्छ भने चाहिँ म जुन सिद्धान्तलाई अँगाल्छु यो सिद्धान्तमा हाम्रो एकदम शक्ति भनेकै देवी देवता हुन्। हेर्नुहोस् है, यहाँ सुन्नु,
तपाईँको सिद्धान्त, तपाईँको पार्टीको सिद्धान्त पनि के हो यो सँगसँगै पनि?
मुख्य कुरो हाम्रो चाहिँ एकात्मक मानववाद, सांस्कृतिक राष्ट्रवादलाई चाहिँ हामी अँगाल्छौँ होइन। अनि मुख्य कुरा हाम्रो भनेको त मुख्य हामीले चाहिँ हाम्रा कुल देवताहरूलाई संरक्षण गर्नुपर्छ। यसमा चाहिँ एउटा शक्ति छ हेर्नुहोस्, जो हामी तातो तेल खाए पनि त्यो तपाईँको त्यो त खासमा रस्ट हुनुपर्ने हो, जल्ने हो।
होइन, समय चाहिँ विज्ञानतर्फ अगाडि बढिराखेको छ, मान्छे चन्द्रमामा बस्ती बसिसकेका छन्, अनि तपाईँ चाहिँ त्यो देउता बचाउने कुरा गर्दै हुनुहुन्छ, यसले अझ समाजलाई कुन दिशातिर धकेल्दैछ तपाईँको पार्टीको यो आइडियोलोजीले भन्ने हो क्या फेरि?
हजुर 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 हजुर। यहाँ सुन्नु न, मुख्य कुरो भन्दाखेरि अहिले जति हामीले कुरा गरे पनि हामी सनातन विज्ञानको हिसाबले छ नि, हामी वैज्ञानिक युगले हामी धेरै अगाडि छौँ क्या। अनि हनुमान चालिसेमा चाहिँ चन्द्रमा र चाहिँ यो उसको दूरी, पृथ्वीको दूरी दिएको छ, त्यही नै वैज्ञानिकले उ गर्दाखेरि पनि त्यही दूरी नै क्या, हामी पहिले नै हामीलाई त्यो कुराहरू थाहा थियो। र अर्को एउटा म फ्याक्ट कुरा गर्दाखेरि अहिले पनि हाम्रो यो गाउँ घरमा चाहिँ कोही कसै बित्ने भयो भने कुकुर रुने, स्याल कराउने त्यो हुन्छ क्या। हामीलाई त कोही बित्दैछ भन्ने थाहा हुन्छ नि, भनेपछि त हामी विज्ञानमा अगाडि नै छौँ क्या। अब यसलाई हामी बुझ्यौँ भने हामी झनै अगाडि जाने हो, हामी चन्द्रमामा पनि जान्छौँ हेर्नुहोस्।
हाम्रा महिलाहरू बाटोमै सुत्केरी भइरहेका स्थिति छ, अनि तपाईँ भन्नुहुन्छ अनि पर देउता जगाउने, धर्म जगाउने भन्नुहुन्छ क्या, अनि तपाईँको एजेन्डा के हुन् भन्ने कुरासँग पनि मान्छेहरूको धेरै प्रश्न होला होइन?
हो, छ। हजुर।
भनेपछि तपाईँको खास प्राथमिकता जिल्लाका विकासका आवश्यकताका कुराहरू एकातिर छ, तपाईँको चाहिँ चुनावी एजेन्डा अथवा तपाईँको प्राथमिकता अर्कोतिर छ। यो हिसाबले जनताले कतिको पत्याउलान् तपाईँलाई?
म चाहिँ युट्युबबाट आएको होइन, म यही जिल्लाकै माटोमा चाहिँ म सानो ग्राउन्डबाट राजनीति गरेर आज यो ठाउँमा हजुरसँग छु क्या। हेर्नुहोस्, त्यो अनुरूप चाहिँ मैले भने त तपाईँको दिपबहादुर शाही भनेको जिल्लाको राजनीतिको पेले हो हेर्नुहोस् है। अनि हाम्रो नरेश भण्डारी भनेको म्याराडोना हो, परेपछि हातले गोल हानिदिने मान्छे, हातैले गोल हानिदिने मान्छे म्याराडोनै हो क्या।
हाल्दै गोल हान्यो भने त फल हुन्छ त फेरि।
त्यसपछि ल फल भयो त तपाईँ 6 वर्षपछि थाहा हुन्छ, 6 वर्षपछि थाहा हुन्छ के। त्यसपछि लिएर तपाईँको अर्को हाम्रो हुनुहुन्छ शान्तिलाल महलजी, उहाँ रोनाल्डी नै हो ब्राजिलको हेर्नुहोस्। त्यसपछि लिएर अघि हाम्रो हुनुहुन्छ ज्ञानबहादुर शाही, उहाँ मेसी नै हो क्या।
अब म भनेको तपाईँको क्रिस्टियन रोनाल्डो भएँ, अब एउटा जेनजी भएको हुनाले म क्रिस्टियन रोनाल्डो गोल पनि हान्छु, जित्न पनि जित्छु क्या।
ए अँ। जुम्लामा एकदमै लामो समयदेखि स्थापित पार्टीहरू छन् नि, तपाईँले अघि नाम लिनुभयो, ती उम्मेदवारहरू पो यहाँ चर्चामा छन्।
हजुर।
अनि तपाईँको आधार के छ त जित्छु भन्नेमा?
होइन, वास्तविक राजनीति भनेकै त्यही हो कि सम्भावनाको खेल हो होइन। अनि राजनीतिमा फेरि एउटा कुरो के नपत्याउने खोलाले बगाउँछ क्या। यति अहिले हाम्रो एकदमै राम्रो खेलाडी नभइदिए मलाई जित्न गाह्रो हुन्थ्यो। सबै राम्रो खेलाडी हुनुहुन्छ, मत काटिन्छ। अनि मैले आफूले आकाङ्क्षा गरेको, मैले जुन अहिलेसम्म गृह कार्य गरेको छु त्यो मत मलाई आउँछ र म विजयी हुन्छु क्या।
म धर्म जगाउँछु के गर्छु भन्नु, त्यसको लागि त तपाईँ जित्नुपर्ने त अवश्य नै हुन्छ।
अवश्य
त्यो जित्नुको लागि जनताले पत्याउने तपाईँको एजेन्डा चाहिँ के हो?
हाम्रो चाहिँ संविधानको अस्तित्व कायम गर्ने। अनि त्यसपछि लिएर मैले चाहिँ हाम्रो जेनजी शहीदहरूको चाहिँ अहिले पनि मैले जेनजीको नेतृत्व लिएपछि मैले 21,000 करिबन 22,000सम्म उहाँलाई पेन्सन आउने 10 वर्षसम्मको बजेट छुट्याइसकेका छौँ।
कसरी कसरी?
हजुर, अहिले हामीले त्यो ऊ गरेर हाम्रो चाहिँ अहिले जेनजी सरकार भनेको हाम्रै सरकार हो क्या, बुझ्नुभयो नि।
ए अहिलेको सरकारले त्यो 10 वर्षको लागि दिने पैसा जम्मा गरिसकेको छ?
अहिलेको सरकार भनेको छुट्याइसकेको छ। अहिले त जेनजी साथीहरूलाई चाहिँ भोलि मैले परिवेश भयो भने त मैले महिनाको उहाँहरूलाई पेन्सनको 50,000 पनि दिनुपर्छ, उहाँको परिवारहरूलाई चाहिँ थाहै बनाउनुपर्छ, न लोकसेवा न केही, एउटा विधि अनुसार एउटा नियम अनुसार। अनि त्यसपछि मेरा एजेन्डामै कुरा गर्दाखेरि अर्को हाम्रो छ तपाईँको शहीद, हाम्रो छ जनयुद्धमा शहीद आर्मी पक्ष, माओवादी पक्ष, उहाँहरूको परिवारलाई कसरी स्थापित गर्ने होइन, त्यो मेरो एजेन्डा हो। अनि त्यसपछि लिएर हिन्दू राष्ट्र, हामी सनातन राष्ट्र कायम गर्ने, बौद्धिक सनातन राष्ट्रलाई चाहिँ कायम गर्ने। अनि त्यसपछि लिएर तपाईँको उसमा कृषि क्रान्ति गर्छौँ हामी।
ए अँ।
कृषि क्रान्तिमा जस्तो मैले तपाईँलाई 50 लाख रुपियाँ अगाडि नै सरकारले दिने हो, तपाईँले त्यो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार फार्मसाम गरेर दिने हो। तपाईँले आफ्नै जग्गामा चाहिँ बोटाहरू रोप्ने, अरूको जग्गामा पनि बोटाहरू रोप्ने, अनि रोपेको बापत त्यो फलिसकेपछि 5 वर्ष हामी सरकारले
ए अँ। ए अँ।
बेच्छौँ, अनि हामीले त्योबाट तपाईँलाई दिएको भन्दा धेरै उपलब्धि गरिहाल्छौँ।
अँ।
र यदि तपाईँले अझै नै तपाईँको काम मन पऱ्यो भने फेरि तपाईँले करोड रुपियाँ पाउनुहुन्छ, फेरि अरू ठाउँमा चाहिँ आफ्नै जग्गामा गर्ने, आफ्नै साथीकैमै गर्ने, तपाईँले बोटाहरू रोप्ने सबै व्यवस्था हुन्छ। अनि त्यसपछि लिएर तपाईँको एउटा यो नीति, राम्रो कर्मचारीलाई चाहिँ के गर्ने, पुरस्कृत गर्ने, बढुवा गर्ने।
सम्मान गर्ने।
अनि तर जो हजुर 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 त्यो उहाँको चाहिँ होइन, उहाँको चाहिँ एउटा काम होइन, त्यो हामीले अहिले संविधानमा त्यो नीतिहरू बनाउने हेर्नुहोस्, पुरस्कृत गर्ने, जो समयमा काम गर्नुहुन्छ, जो जनतालाई दुःख दिनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, भोलि आइज भन्ने कर्मचारी छ नि, त्यो कर्मचारीलाई बर्खास्त गर्ने, यो नीतिको व्यवस्थापन गर्ने हेर्नुहोस्, बर्खास्त गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, यो नीतिलाई हामी व्यवस्थापन गर्छौँ।
बढुवा त त्यो नियमले हुने हो, नीतिले हुने हो, त्यसको कार्यावधिले हुने हो। कुनै दलले चाहिँ बढुवा गर्छौँ भनेर गर्न मिल्दैन त्यो त। ए अँ। ए अँ। अँ।
अनि खेलकुद क्षेत्रमा पनि हामी चाहिँ जिल्लामा चाहिने, हामी चाहिँ बाहिरै आफ्नो सिद्धान्त मिल्ने, तपाईँको मोदी सरकारबाट भयो भने मागेर ल्याएर भए पनि
ए भनेको तपाईँको सिद्धान्त मोदी सरकारसँग मिल्छ?
मिल्छ नि
त्यसपछि तपाईँहरू चाहिँ भारतीय जनता पार्टीको कुनै अंश त होइन त्यसो भए?
होइन। तपाईँले त्यो भन्नु राम्रो है, किन कस्तो हुन्छ भनेपछि हामी अंश होइन कि सिद्धान्त भनेको कस्तो हुन्छ भनेपछि त्यो व्यक्ति होइन, त्यो सिद्धान्त होइन रूप भन्न मिल्दैन।
भारतीय जनता पार्टीको तपाईँहरू रूप हो?
हामी चाहिँ एउटा सिद्धान्त विचारधारा मिल्छ, जस्तो नेपाली काङ्ग्रेस र इन्डियाको काङ्ग्रेसको सिद्धान्त मिल्छ, राजसभाको र अमेरिकाको जस्तै स्वतन्त्र पार्टी छ नि, हो उनीहरूको सिद्धान्त मिल्ने हो। तर
अमेरिकासँग सिद्धान्त मिल्छ राजसभाको?
हजुर एकदमै अमेरिकामा पनि छ त्यहाँ घन्टी पार्टी, तपाईँ घन्टी तपाईँको त्यहीँबाट त्यही कपी आएको हो, यो कपी क्याट हो है।
ए ए अँ अँ।
अनि हाम्रो भनेको एकदमै 61 सालको विश्वासिलो पार्टी हो हेर्नुहोस्। 61 हामी जनयुद्धमा लडेर अहिले लोकतन्त्र गणतन्त्र छ नि, यो हामीले लडेर ल्याएको 62 63 आन्दोलनमा हामी सहभागी।
तपाईँहरूले गर्नुभयो। अनि तत्कालीन माओवादीले त त्यत्रो 10 वर्ष जन आन्दोलन, घाइते अपाङ्गको जुन त्यो जस र अबजस दुवै माओवादीले, तत्कालीन माओवादीले लिइराखेको अवस्थामा अनि तपाईँले चाहिँ हामीले जनयुद्ध गऱ्यौँ भनिराख्नु भएको छ।
हजुर हजुर होइन, त्यो कुनै एउटा व्यक्तिले गरेर हुने कुराहरू होइन है। त्यसमा चाहिँ सारा हाम्रो मात्रै होइन, माओवादीको पनि then छ, जनताको पनि then छ।
त्यसो भए प्रचण्ड तपाईँहरूको नेता हो र?
हजुर होइन, यहाँ सुन्नु न, होइन
प्रचण्डको नेतृत्वमा भएन त्यो 10 वर्षको जनआन्दोलन?
हजुर सुन्नु न, म प्रचण्डलाई किनभने उहाँले त्यति बेला युद्धको आवश्यकता थियो, कुनै रगत र बलिदान बिना क्रान्ति हुँदैन क्या।
हो।
त्यति बेला युद्धको आवश्यकता थियो, युद्ध भयो, राम्रो हो। अहिले पनि हामी चाहिँ देशलाई पर्छ, यति 100 जनालाई राम्रो हुन्छ भनेपछि म एकजना मर्दा केही पनि हुँदैन क्या, बुझ्नुभयो नि। 100 जनालाई राम्रो हुन्छ, 10 जनालाई मार्दा पनि केही हुँदैन। अहिले हामी एकदमै रेड जोनमा छौँ, कति बेला कुन देशको मिसाइल आउने हो भन्ने थाहा छैन। तर एउटा रनिल विक्रम शाही नेपाल जनता पार्टी कमलको फुल मात्रै त्यो हो कि विदेशीले मिसाइल हानेको बेला पनि एयर डिफेन्सले चाहिँ तपाईँको जनताकोमा चाहिँ कमलको फुल बनाएर जान्न सक्छ।
अनि त्यो सामर्थ्य नेपालसँग छ त भने
हजुर त्यो सामर्थ्य नेपालसँग नेपाल जनता पार्टीसँग छ हेर्नुहोस् है।
तपाईँहरूको जनस्तरसम्म तपाईँहरूको त्यो सम्पर्क, जनसम्पर्क कस्तो छ त्यो त हामीले बुझेका छौँ नि।
हजुर हजुर।
तपाईँहरूले फेरि अनि त्यो हुने नचाहिने कुराहरू भाषणहरू दिएर अनि जनतालाई पनि त्यसरी नै तपाईँहरूले भरममा पार्नुभयो भने तपाईँ र अनि पुराना नेताहरू बिच के फरक भयो?
यहाँ चाहिँ जनतालाई नै हाम्रो राजा मान्छौँ है, हामी पनि राजा मान्छौँ, हामी जनतालाई राजा मान्छौँ, अरू कसैलाई राजा मान्दैनौँ। जनताले उठ भने उठ्ने हो, बस भने बस्ने हो। र भोलि हामी त्यो सिद्धान्त बोकेका छौँ, त्यो पार्टी ल्याएका छौँ कि भोलि मैले गएर हजुरहरूले भोट हाल्नु, म जितेर गएँ, मैले भ्रष्टाचार गरेँ भने म कोडिन्छु कि म अकालमै मरिहाल्छु। यति मैले तपाईँहरूलाई विकास गरेँ, भोलि तपाईँ पनि यो पार्टीबाट जानुभयो भने कोडिनुहुन्छ क्या। तर तपाईँले विकास गर्नुभयो, राम्रो गर्नुभयो, मैले राम्रो गरेँ भने हामीलाई नराम्रो सोचेको, मार्ने सोचेको, नराम्रो उनीहरू आफै कहीँ तपाईँ प्लेन एक्सिडेन्टमा मर्छन् कि बाइकमा एक्सिडेन्टमा मर्छन् कि कुनै टक्कर ट्रकले हानेर मर्छ कि आफै मरिहाल्छ क्या। हामी किनकि सत्य बाटोमा हिँड्छौँ, अमर सिद्धान्त। आज जनताले नबुझुन् म हारौँ त्यो ठुलो कुरो छैन, तर भोलि इतिहासमा चाहिँ नेपाल जनता पार्टी रनिल विक्रम शाही कमलको फुल भनेर त्यो किताबमा लेखिनेछ कि।
यो गएको भदौ 23 र 24 को दिनलाई चाहिँ नेपालको एउटा इतिहासमा लेखिएको दिन छ त्यो दुःखद हिसाबले।
हजुर हजुर
जसरी 23 गतेको घटना भयो र 24 गतेको त्यो देशको विध्वंस जसरी भयो, त्यसमा चाहिँ वैदेशिक शक्तिहरूको चलखेल होइन, अझ त घुमाउरो हिसाबले नभन्दा अझ अमेरिकी नेपाली अनुहारका अमेरिकी दलालहरू को घुसपेट भनिरहेछन्।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले एउटा जेन्जी उमेर समूहको भएको हुनाले र अहिलेको जेन्जी उम्मेदवार भएको हुनाले पनि कसरी यसलाई चाहिँ तपाईँले विश्लेषण गरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ त्यो घटनालाई?
उहाँहरूको भावनाहरू चाहिँ म बुझ्छु, सबै बुझ्छु। वास्तविक म त्यो जेन्जी हो, त्यो सिंहदरबार भनेको त्यो तपाईँको पनि हो, मेरो पनि हो। जुनसुकै सरकारी कार्यालय त्यो सरकारको होइन, तपाईँको मेरो पनि हो, त्यो हाम्रो हो। त्यस्तो म चाहिँ कस्तो भने जलाउने ऊ गर्ने जेन्जी होइन।
तर जलायो नि त्यो जेन्जीको नाममा त।
तर यहाँ सुन्नु न, मेरो समूह एउटा मेरो समुदाय मेरो जेन्जी पुस्तामा चाहिँ यो आएको हुनाले मैले निकास दिनुपर्छ है मेरो जेन्जीलाई। हामी जलाउने होइन, परेको बेला नीति नियम बदलेर चाहिँ उहाँहरूले भनेको कुराहरू चाहिँ हुन्छ, एउटा राम्रो सरकार हुन्छ, राम्रो नीति हुन्छ भने त मैले वास्तविक कुरा गर्दाखेरि अहिले जति शहीदहरूले हामीलाई बलिदान दिनुभयो नि, त्यत्रो जनयुद्ध गर्नुभयो नि, त्यो कारणले वास्तविक अहिले पोषण भत्ता छ नि 15,000, छात्रावृत्ति केटाकेटी दुइटालाई, दुईटा जात मात्रै हो यो संसारमा, एउटा पुरुष एउटा महिला मात्रै हो।
हजुर। त्यो जेन्जी आन्दोलनलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यहाँ सुन्नु,
जो विध्वंस भयो नि, जो जेन्जीले जुन उद्देश्यले गरेका थिए त्यो देश चाहिँ पुरै विध्वंस भयो क्या, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर, होइन यही कुराले त यो मुख्य कुरो, हजुर, यो मुख्य कुरो भनेको मैले यहीलाई नै हेरिरहेको छु क्या। अहिले चाहिँ यहाँ दुईटा पक्षको झगडाले गर्दाखेरि हाम्रो देश पछि परेको छ। एउटा तपाईँको कम्युनिस्ट पक्ष हुन्, एउटा तपाईँको राज संस्था पक्ष होइन। उनीहरूको चलखेलले गर्दाखेरि उनीहरूसँग आर्थिक धेरै छ। अहिलेको मान्छेलाई आर्थिक चलखेल गर्ने भने धेरै किसिमका दुर्घटनाहरू, अझै यो त केही पनि होइन भने क्या, पहिला यो त केही पनि होइन, अझै धेरै दुर्घटनाहरू हुन्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि यस्ता देखिएका घटनाहरूबाट हामी सचेत भयौँ। हेर्नुहोस् है, यो चाहिँ हामीलाई जुन सिम्टमहरू,
यो जो देश ध्वस्त बनायो नि आगलागी गरेर, त्यो ठिक हो कि बेठिक हो?
हजुर, त्यो एकदमै बिठीको। म चाहिँ यसको एकदमै घोर, एकदम यो चिज चाहिँ यसलाई चाहिँ एकदमै यो यस्तो चिज चाहिँ हाम्रो होइन। यदि सिंहदरबार चाहिँ जल्नुभन्दा म जस्तो सय मरेको पनि केही हुन्थेन होला, म आफू मरेको भए पनि केही हुन्थ्यो होला, तर सिंहदरबार बच्नु पर्थ्यो। त्यो हाम्रो इतिहाससँग जुडेको कुराहरू हो होइन। अनि मुख्य कुरो चाहिँ अहिले यस्ता किसिमका द्वन्द्वहरू जुन सिर्जना भएको
यो कसरी भयो त? यो जेन्जीले नै गरेका हुन्?
होइन, यसलाई जेन्जीले म भन्दैन है, जेन्जीले आन्दोलन चाहिँ के हो, हाम्रो मिराज ढुङ्गाना हाम्रो यादवजीहरूले चाहिँ उहाँहरूले चाहिँ जेन्जीको एउटा आन्दोलन, त्यो पनि हाम्रो आन्दोलन के को लागि हो, नेपो बेबीहरूको लागि हो, जो चाहिँ हाम्रै पैसाले उनीहरूले त लाखको घडी किन लाउनु पर्यो र, उसले 1500 घडी लाए पनि त त्यही टाइम देखाउने हो नि। त्यो जनताको चाहिँ पोषण भत्तामा, छात्रावृत्तिमा, वृद्ध भत्तामा त्यो पैसा हालिदिएको भए, पैसा चाहिँ छात्रावृत्ति वृद्ध भत्ताकोमा चाहिँ महिनाको चाहिँ हालिदिएको भइदिए होइन, त्यो पैसा त एउटा सदुपयोग हुन्थ्यो, राम्रो ठाउँमा जनताहरू पनि के हुन्थे। अहिले हाम्रो देश पछि पर्नु मुख्य कारण भनेको हामी आर्थिक मन्दी छौँ क्या। हजुर हजुर,
तर तपाईँहरू चुनावको मुखमा आएर देशको रोजगारी सिर्जना, आर्थिक विकास, आर्थिक समृद्धि गर्ने भन्दा पनि देउता जगाउने भन्नुहुन्छ, अनि कता राति सपना देखेका कुरा गर्नुहुन्छ। यसले तपाईँलाई पत्याउने कि नपत्याउने कि तपाईँले के आधारले भोट दिने भन्छु कि मैले चाहिँ?
होइन वास्तविक यहाँ सुन्नु, मैले त भने त अहिले जुन किसिमका घटनाक्रमहरू भइरहेका छन् नि, यही घटनाक्रमबाट म त्रसित भएर बुझ्नु भएको छ, मलाई त मेरो आफ्नो माया छँदै छैन, मलाई मेरो राजा भनेको मेरा जनताहरू हुन्, मलाई जनताहरू बचाउनु छ। आज मेरो आवाजले भोलि धेरै, अहिले तपाईँ यति कुरा विचार गर्नुहोस् कि जुन किसिमको अस्ति जेन्जीको आन्दोलन भयो नि, यहीबाट हामीले एउटा पाठ सिक्नु पऱ्यो कि हामी अहिलेसम्म कब्जा नभएको हो। हाम्रा चाहिँ देवी देवता दैविक शक्ति हरेक कुरा हामीसँग पहिला पनि हतियार थिएन क्या। हाम्रो चन्द्रनाथ भैरवनाथ गएर लडेर त तपाईँको त्रिवेदलाई कब्जा गरेका हुन्।
ए अँ
तपाईँ कब्जा गरेर तपाईँ त्रिवेदबाट पहिला हामीले चाहिँ कर लिन्थ्यौँ हेर्नुहोस्, त्रिवेद पनि कब्जा गरेका हुन् भने त्यो शक्ति भएको देवभूमि हो क्या।
ए अँ ए अँ।
अनि हामीलाई यहाँ सुन्नु मुख्य कुरो भन्नाले त्यो घटनाले के देखाउँछ, हामीलाई चाहिँ कहिले पनि हामी अरूको गुलाम नभएको, तर नेपाललाई एकचोटि गुलाम गर्ने सबै शक्तिशाली देशको चाहिँ चाहना छ, उनीहरूको इच्छा छ। इति हेर्नु नेपाल जनता पार्टी रनिल विक्रम शाही कमलको फुल हो।
त्यसबाट जोगाउनुको लागि पार्टी
हेर्नुहोस्,
जुम्लाबाट तपाईँले झिन्नुहुन्छ र भने
मैले भने त अरू कुनै ठाउँमा पनि नेपाल जनता पार्टी नजिते पनि जुम्लामा।
तपाईँको त जमानतै जफत होला जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले राम्रो प्रश्न गर्नुभयो, बुझ्नुभयो नि, एकदम राम्रो। हेर्नुहोस्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ होइन।
फेरि यस्तो के उम्मेदवारहरूले सबैले म जित्छु नै भन्ने त्यो उम्मेदवारको भाषण नै हो, तर जनआधार चाहियो।
सुन्नुहोस्, हजुर हजुर,
यहाँ जनआधार भएका उम्मेदवारहरू पनि राति सुतिराखेको अवस्था छैन भनेपछि तपाईँलाई त तपाईँकै उमेर समूहकाले पत्याउँछन् कि पत्याउँदैनन् भन्ने प्रश्न हो क्या आज फेरि।
यहाँ सुन्नु, तपाईँले विचार गर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, हजुर, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, रनिल विक्रम शाही हार्नु होइन, जुम्लामा जेनजी हार्नु हो।
ए अँ ए अँ
हेर्नुहोस् है, रनिल विक्रम शाही भनेको टाइम मेसिन हो। हेर्नुहोस्, टाइम ट्राभलमा छौँ अहिले हामी, 2084मा छौँ, तपाईँले देखिराख्नु भएको छैन होइन?
होइन होइन, अहिले त 82 चलिरहेको छ, कसरी 2 वर्ष अगाडि जाने भन्ने त हुन्न नि त फेरि,
हेर्नु, त्यही त, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अहिले त 82 चलेको छ, तर रनिल विक्रम शाही भनेको टाइम मेसिनमा छौँ हामी।
भनेको त्यस्तो रफ्तारमा।
हजुर, हामी 2000 अहिले 84मै छु, चुनाव आइसक्यो हेर्नु 84को, तर 2082मै छ, तर हामी टाइम मेसिनमा छौँ। अब यही टाइम मेसिन रनिल विक्रम शाही कमलको फुललाई चाहिँ नेपाल जनता पार्टीलाई चाहिँ विश्वास गरेर जिताएर होइन, जिताएर तपाईँको 15 वर्ष अगाडि जाने कि होइन, अरूलाई जिताएर 15 वर्ष पछि जाने भने मैले
ए भनेको तपाईँले जिताएको खण्डमा जुम्ला चाहिँ त्यसरी त्यो गतिमा अगाडि बढ्छ है।
हजुर जान्छ जान्छ, हजुर, एकदमै निटक्क भएर एकदमै रफ्तारमा जान्छ।
बेरोजगारीको समस्या कस्तो छ जुम्लामा?
मैले त्यो बुझेको छु, हेर्नुहोस्, मलाई थाहा छैन।
यहाँ अल्पत्र योजनाहरू कति छन्? तपाईँ युवा भएको हिसाबले कहिले आवाज उठाउनु भयो विगतका दिनमा?
यहाँ सुन्नु न, मैले आवाज त विगतका दिनमा पनि मैले धेरै कासको लागि पनि मैले गोविन्द केसीसँग चाहिँ भेट्न गएर उहाँलाई सुरक्षा दिएर पनि कासको लागि, यो कासको लागि त्यो मेडिकल कलेजको लागि मैले सम्बन्धित निकायमा चाहिँ मैले यति पहल गरेको हुँ। पहल गरेर पछि उहाँको माग पुरा भएर उहाँले वानसन त्याग्नु भएको हो हेर्नुहोस्।
ए अनसन त्याग्नुमा तपाईँको हात छ।
अनि हजुर, अनि त्यो मात्रै नभएर मैले तातोपानी गाउँपालिका बन्द गरेर हेर्नुहोस्, तातोपानी गाउँपालिका बन्द गरेर पृथ्वी जयन्तीकोमा चाहिँ बिदा चाहिन्छ भनेर तातोपानी गाउँपालिका बन्द गरेर त्यो कुराले आवाजले यो मात्रै होइन, धेरै गाउँपालिकाहरूमा चाहिँ कनेक्सन गरेर विश्व हिन्दू युवा सङ्घको चाहिँ मैले नेतृत्व गरेर म संयोजक बन्द समितिको भएर गरेर त्यो आवाजले मैले प्रतिनिधि सभामा पुऱ्याएर पनि पृथ्वी जयन्तीमा चाहिँ पुस 27 गते चाहिँ सार्वजनिक बिदा गर्ने निर्णय होइन मैले त्यो पनि गरेँ है।
दिनमा?
म फेरि आफूले गर्छु, मैले यो गरेँ भन्दैन। हेर्नुहोस्, अहिले हामी एकदमै खतरामा छौँ हेर्नुहोस् है। अब पहिला हेर्नुहोस् केही थिएन, हेर्नुहोस् केही थियो त्यति बेला त माओवादीले ध्वजा फालिदियो भने अहिले हामी यहीँ बसेर अमेरिकाको साथीलाई हेलो हाई भनेपछि हामी के गरौँला, यहीँबाट अमेरिकालाई हेलो हाई के छ भनेर हामी भन्छौँ क्या होइन। त्यो अनुरूप हाम्रा चाहिँ पुरा
यो सबै जोखिम, यो सबै दुर्घटनाबाट देशलाई जोगाउनुको लागि चाहिँ तपाईँको उम्मेदवारी अथवा तपाईँको पार्टीको उम्मेदवारी भन्नुभयो।
हजुर हजुर
अनि जनताहरू तपाईँ त गाउँमा गइराख्नु भएको छ होला होइन, अन्य दलहरूको तामझामको यो घर दैलो भइराखेको छ, तपाईँहरूले के भनिरहेछन् त जनताहरूले?
हजुर, मैले त खास हजुर
के भन्छन्? रनिल विक्रम शाहीलाई हामी भोट दिन्छौँ भनिरहेछन् कि के भनिरहेछन्? यो जेन्जी उमेर समूहकाहरू पनि ले तपाईँको जो जेन्जीले मलाई जिताउँछन् भन्नुभयो नि, ती जेन्जीले पनि तपाईँहरूलाई पत्याइरहेका छन् कि छैनन् भन्ने अहिले त महत्त्वपूर्ण कुरा छ त।
हजुर, यहाँ सुन्नु न, यहाँ यो नेपाल जनता पार्टी भनेको सारा जनताको पार्टी हो है। अनि यो यसमा तपाईँको one face one post one time भन्ने नीति छ यसको विधानमा।
ए अँ
एउटा व्यक्ति जितोस् हारोस् एउटा पदमा एकैचोटि लड्ने हो।
ए
अनि त्यसपछि तपाईँ उम्मेदवार हुनुभयो, म पनि उम्मेदवार, हामीहरू आकाङ्क्षितका रूपमा भयौँ भनेपछि जनताकै मत लिएर हामी चाहिँ निर्वाचनमा टिकट दिने, जनताले छान्न दिने।
ए अँ
हामीले एप्स अनुसार उहाँहरूको मोबाइलमा म्यासेज पठाउँछौँ, उहाँहरूले चाहिँ अब एबिसी अब चारजनामा कसलाई छान्नुहुन्छ त्यो भएर त्यही मतबाटै दिने। अनि जनताले नै छानेपछि उहाँले पछि तपाईँहरूलाई जिताइहाल्नुहुन्छ। मैले मेरो लागि होइन है, मलाई माननीय हुनु छैन, म एउटा शिक्षक हो, म एउटा इन्जिनियर फिल्डमा
जितेर जाने त्यो आँट गरिसकेपछि त माननीय मन्त्री नै हुने हो। माननीय मन्त्री नभएसम्म जिल्लाको लागि काम गर्न सकिँदैन।
हजुर गर्न सकिँदैन।
तर त्यसको लागि तपाईँको जनआधार के छ भन्ने कुरा पनि अहिले महत्त्वपूर्ण छ। अनि तपाईँहरूको सङ्घ सङ्गठनको अवस्था कस्तो हो?
हजुर होइन, सङ्घ सङ्गठन त मैले त एकदमै लामो जीवन राजनीति गरेको हो है। म 77 सालमा नेपाल जनता पार्टी ल्याएर मैले सङ्गठन विस्तार गरेको है, सङ्गठन विस्तार गरेको। अनि त्यसपछि लिएर त्यति बेला चाहिँ माहौल राम्रो भएन र म पार्टी एकीकरण गरेर जसपा बनाएँ।
ए अँ
जसपाबाट चाहिँ हामी छुटेर नेपाल समाजवादी भयौँ, महन्त ठाकुरहरू यता जानुभयो, अनि त्यसपछि उपेन्द्र यादवहरू जानुभयो, त्यसपछि नेपाल समाजवादी हुँदै गङ्गानारायण श्रेष्ठ हामी यता आयौँ। म नरेन्द्रनाथ गङ्गानारायण श्रेष्ठ, नरेन्द्रनाथ माओवादीको केन्द्रीय समितिको सदस्य, म वाइसिएल कमिटीमा है, त्यो अनुरूप आयौँ। अनि त्यो अनुरूप आएर चाहिँ मैले आफ्नो माहौल बनाएँ, हेर्नुहोस्, बुझ्नुभयो नि। काङ्ग्रेसको पनि हाँगामा चाहिँ यहाँ सुन्नु,
अहिले चाहिँ ठिक छ, तपाईँहरूको सङ्गठन विस्तार भइराखेको रहेछ।
हजुर
अहिले कति आउला तपाईँको मत?
म तपाईँ यति विचार गर्नुहोस्, अब यो यहीँ रेकर्ड गरेर राख्नु होला, यहाँ सुन्नु, यहाँ सुन्नु, यहीँ रेकर्ड गरेर राख्नु होला।
हामीले रेकर्ड गर्छौँ, यो त अब चुनावपछि पनि देखाउनुपर्छ हामीले
अहिलेको अब उम्मेदवार मध्ये अब क्रिस्टियन रोनाल्डो भनेको रनिलै हो, मजाले गोल हान्छौँ, कमलको फुलले मजाले जित्छ होइन।
है। भनेको रनिल विक्रम शाही भने जुम्लाका 10 जना उम्मेद्वार मध्ये राजनीतिको रोनाल्डो,
हो एकदमै क्रिस्टियन रोनाल्डो। मैले भने त म त्यो व्यक्ति
त्यो जमानत जफत हुनुपर्ने स्थिति आयो भने
राम्रो कुरा गर्नुभयो, एकदमै एकदम राम्रो जोक दिनुभयो होइन, म एकदम खुसी। सुन्नुहोस्, वास्तविक के हो भनेपछि म हार्नु होइन कि मेरो राष्ट्र दुर्घटनामा घट्नु हो क्या, बुझ्नुभयो नि।
तपाईँ जित्दैमा फेरि देश दुर्घटनामा पर्दैन भन्ने त्यो ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ?
म एकदमै, म किन के ग्यारेन्टी दिन्छु भने हामी चाहिँ तपाईँ लेनिनवाद मार्क्सवाद बोक्दैनौँ, हामी राष्ट्रगुरु नरहरिनाथको दर्शनमा हिँड्छौँ, हामी गोरखनाथको दर्शनमा हिँड्छौँ।
हजुर हजुर।
हामी चाहिँ यहाँ भएका हिरालाई हिराले काट्छ। हेर्नुहोस्, हाम्रोमा जातीय विभेद छैन। म तपाईँलाई सोध्छु, माता सीताको जात के होला भनिदिनुहोस् त। तपाईँ पनि एकदम विज्ञ हो।
उहाँको त जातै छैन, जातै छैन त। जात भने त अहिलेको समुदायमा, अहिलेको समाजमा आएर त महिला पुरुष बाहेक जातको कुरा पनि बिस्तारै हराउँदै गएको छ त।
यहाँ सुन्नु, उहाँ पनि यहाँ सुन्नु, उहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यो यहाँ सुन्नु, यो किन गरिएको थाहा पाउनु भएको छ? यहाँ सुन्नु, यो किन भएको? किन भन्दाखेरि एउटा चाहिँ दलित समुदाय भनेको श्रमिक हो, म शिल्पी भन्छु, शिल्पी समुदाय, उहाँहरू काम गर्ने, पेसा गर्ने, उहाँहरूसँग कला भएको हो क्या, एकदमै श्रमिक हो।
हो
अनि उहाँहरू कला गर्ने जो चाहिँ काम गर्छ त्योसँग धेरै पैसा हुने भयो। हेर्नुहोस्, धेरै पैसा हुने भयो, अनि धेरै पैसा हुने भएपछि उसको राज हुने भयो।
हो
त्यही अनुसार त्यो तल्लो जाति हो भनेर उसलाई 10 रुपियाँको काम गराउने, 2 रुपियाँ दिने, 8 रुपियाँ राख्ने पुँजीवादी सिस्टम हो क्या।
ए अँ अँ
हो, यसको म अन्त्य गर्नको लागि मैले भने त म यो मात्र होइन, म बच्चैदेखि म एउटा शिल्पी समुदाय मेरो साथीकोमा गएर म साथीको जुठो पनि खान्छु, साथीसँगै पनि खान्छु, मेरो घरमा ल्याएर पनि खुवाउँछु क्या। म अहिले राजनीतिमा आउँदाखेरि मात्र होइन, किनकि म यसको विरुद्धमा बच्चैदेखि छु, बुझ्नुभयो नि, म बच्चैदेखि छु। यस्ता कुराको अन्त्य नगरेसम्म हाम्रो देशमा एउटा चाहिँ राम्रो किसिमको चाहिँ एउटा निकास हुँदैन, हेर्नुहोस् होइन।
हुन्छ, अब हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ।
हजुर, म एउटा कुरो के भन्छु भने देशमा राजा छ नि, वास्तविक राजा चाहियो भनेपछि हामीलाई चाहिँ के चाहियो? सार्की राजा चाहियो, बुझ्नुभयो नि।
ए अँ
एउटा दलित समुदायले राजा बनाउनु पर्यो वास्तविकता। हाम्रो लडाइँ पनि त्यो हो। एउटा जनता भनेको तपाईँ जुन समुदाय जुन जातको पनि हुन्छ, तर हामीले अवसर दिने भनेको बराबर अवसर। वास्तविक मैले नेपाल जनता पार्टी खोल्नको कारण के हो भनेपछि क्षमता भएका तर उनीहरू आर्थिक रूपले कममै भएका, नालीमा हुर्केका त्यस्ता व्यक्तित्वलाई चाहिँ चुनाव टिकट पनि दिने, चुनाव खर्च पनि दिने र जिताउने पनि।
खर्च पनि आफै दिने, खर्च पनि आफै दिने चुनाव उम्मेदवारहरूलाई।
हजुर, जुन समुदाय जुन पछि हजुर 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 पछि परेका समुदायहरू हुन्छन् नि, ती समुदायहरूलाई चाहिँ बराबर।
तपाईँसँग अनि त्यत्रो पैसा कहाँबाट आउँछ त अनि?
हजुर, म त एउटा श्रमिक हो त, मैले भने त म अहिले पनि तपाईँलाई 1 घन्टा यत्तिकै समय दिने होइन 5000 रुपियाँ कमाउँछु।
ए
हेर्नुहोस्, म होम ट्युसन 1 घन्टा पढाएँ भने पनि 5000 रुपियाँ कमाउँछु, एकै घन्टाको म 5000 रुपियाँ लिने हो।
ए
हेर्नुहोस् होइन, म मेहनत गर्छु, मजदुरी गर्छु, पैसा त म गरिहाल्छु नि। अनि मुख्य कुरो कस्तो छ भनेपछि हामीले अहिलेको यी नीति नियमहरू, महिला दमन नीतिहरू छन्, यी सबैलाई अन्त्य गरौँ। हिरालाई हिराले काट्ने, हामी क्रिस्चियन भएर यो कुराहरू सम्भव छैन, किनकि हिन्दूमा यो छँदै छैन, छँदै छैन क्या यो कुराहरू।
हामी त फेरि धर्मनिरपेक्ष राष्ट्र पनि हो नि त, सबै धर्मको सम्मान गर्नुपर्छ हामीले।
हजुर हजुर, सबै हेर्नुहोस्, हामी सब धर्म, सब जाति, सब समुदायलाई चाहिँ धर्म गर्छौँ, एकदमै मान्छौँ। हामी सबै जति जाति छौँ नि, जाति धर्म छौँ नि, ती हामी सबै एउटै दाजुभाइ हो क्या, एउटै दाजुभाइ हो।
ए अँ हो हो
हेर्नुहोस्, हामी पनि कहिले कसो दाजुभाइमा मुड मिठा भएपछि घर मात्रै छुट्टै लाउँछौँ नि त, धेरै परिवार भयो भने एक दाइको घर यता, एक दाइको हो, त्यसरी घर लगाएका हुन्। हामी सबै जात, हामी सबै एउटै हो। हामी संसारमा जति मानव जाति छौँ ती हामी एउटै परिवार हो क्या हामी।
ए अँ हो। ल हुन्छ, अब हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ। यति बेला कर्णाली मिसन हेर्नुहुने आम दर्शकहरूलाई तपाईँ जेन्जी उमेर समूहको एकमात्र उम्मेदवार भएको हुनाले नेपाल जनता पार्टीको त्यो जुन उद्देश्य, जुन एजेन्डा छन् ती एजेन्डालाई स्थापित गर्नको लागि, अझ भनौँ तपाईँलाई मतदान गर्नको लागि के अपिल गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, म सम्पूर्ण देश तथा विदेशबाट चाहिँ हाम्रो कार्यक्रम हेरिराख्नु भएको चाहिँ सम्पूर्ण आमा बुवा, दिदीभाइ सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु, आज एकदमै हिन्दूहरूको महान पर्व शिवरात्रिको चाहिँ एकदम हजुरहरूको उन्नति, प्रगति, हजुरहरूको दीर्घायुको चाहिँ कामना साथ अत्यन्तै तपाईँको अपार सफलताको कामना साथ चाहिँ एकदम महाशिवरात्रिको शुभकामना व्यक्त गर्दछु। र म चाहिँ एउटा देशमा चाहिँ म एउटा नेता हुन्छु भनेर म आएको छैन। म आफ्नो देशलाई राष्ट्रलाई जोगाउनु पर्ने अवस्थामा चाहिँ एकदमै हामी सङ्कटमा छौँ। हामी चाहिँ राष्ट्र जगाउनको लागि चाहिँ नेपाल जनता पार्टी रनिल विक्रम शाही कमलको फुलको चाहिँ यहाँ म चाहिँ उम्मेदवारी दिएको हुँ र मेरा चाहिँ यति धेरै शहीदहरू, मेरा जेनजी शहीददेखि लिएर हाम्रा चाहिँ अहिलेसम्म लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन चाहिँ बलिदान दिएका सारा शहीदहरूको चाहिँ योगदानहरू चाहिँ बालुवामा पानी हाले जस्तो हुने भयो। त्यसलाई चाहिँ तुइन नदिनको लागि चाहिँ मैले उम्मेदवारी दिएको छु र मलाई आशा छ सम्पूर्ण आमा बुवा दिदीभाइ सम्पूर्णले चाहिँ हाम्रो चाहिँ नेपाल जनता पार्टीलाई विश्वास गरेर एकचोटि मौका दिनुहुनेछ भन्ने हामी पूर्ण आशा लिएका छौँ। र नेपाल जनता पार्टी त्यो पार्टी हो जुन पार्टीको नाम लिनुभयो भने पाप कट्टा हुन्छ र कमलको फुलमा चाहिँ भोट हाल्नुभयो भनेपछि हजुरको कुलदेवता सुध्रिन्छ। अब हजुरकै हातमा छ हजुरको कुलदेवता सुधार्ने नसुधार्ने। हस्, धन्यवाद।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद है।